सर र आफ्नो परिचय दिँदा के भन्नुहुन्छ अहिले?
अब परिचय दिँदाखेरि त अब मेरो नाम चाहिँ दुर्गा प्रसाई हो। अब धेरै सङ्घर्ष गरियो, अब सङ्घर्षशील मान्छे नै भनेर अब भन्नु पऱ्यो अब आफूलाई।
एउटा अस्पताललाई स्थापित गरेर बिरामीहरूलाई सेवा दिइराख्नु भएको छ। पछिल्लो समय बीएनसीले के गरिरहेको छ?
पछिल्लो समय त अब तपाईँको मेडिकल कलेज अब हामीले सार्वभौम संसदले विधिवत रूपमा मेडिकल कलेज खोल्ने बाटो बनाइदियो। मेची अञ्चलका जनताहरूले सबैभन्दा खुसी मान्नुपर्ने कुरा त्यो हो, किनभने हाम्रो क्षेत्रमा पनि मेची अञ्चलमा अब हिजो चिया थियो, अलैँची थियो, होइन, अम्रिचो थियो भन्ने ठाउँमा अब एउटा मेडिकल कलेज भनेर थपियो, त्यो सबैभन्दा राम्रो कुरो हो। अर्को कुरो यो सँगसँगै अब जनताहरूले टिचिङ हस्पिटलको सेवा सुविधा पाउने भए, त्यो अर्को खुसीको कुरा हो।
मेडिकल कलेजका लागि प्रक्रियागत रूपमा निकै सङ्घर्ष गर्नु पर्यो है।
त्यो त अब यति सङ्घर्ष गर्नु पर्यो, त्यो त अब तपाईँहरूले पनि बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ, होइन। कति दुःख गरियो, कति भोकै हिँड्यो होला, कति दुःख रोएर हिँड्यो होला, कति दिन सुतिएन, लगभग लगभग डिप्रेसनको औषधि पनि खानुपर्ने स्थितिमा पुगेँ क्या म। र म एउटा कुरो के भन्छु भने मलाई दुःख लागेको कुरो, म आफू क्यान्सर रोगी पनि हुँ। मलाई आफूलाई क्यान्सर रोग लाग्दा लाग्दै पनि म अरूलाई बचाउने एउटा पेसामा लागेको मान्छे, एउटा सेवामा लागेको मान्छे। जस्तो मैले अहिले क्यान्सर हस्पिटल हामीले चाहिँ नि 300 बेडको क्यान्सर हस्पिटल बनाउँदैछौँ, दक्षिण पूर्वी एसियाको नमुनै क्यान्सर हस्पिटल बनाउँदैछौँ, होइन। यति गर्दा पनि मान्छेहरूले माफिया भनेर जुन शब्दहरू जुन चयन गर्छन्, मान्छेहरूले जुन शब्दहरू निकालेर बोल्छन् अनि जुन तरिकाको खेदो गराइछ फेसबुक र ट्विटमा, होइन, त्यसले चाहिँ अति दुखी बनाउँदो रहेछ, अति दुखी बनाउँदो रहेछ त्यो कुराले।
जस्तो यो विषय जोडिराख्दाखेरि तपाईँले मेडिकल कलेज अनि अहिले पछाडिको समयमा क्यान्सर अस्पताल, बिरामीलाई दिने सेवा त छँदैछन्, अब शिविर पनि बिचबिचमा गरिराख्नु भएको छ, निःशुल्क स्वास्थ्य शिविर। किन तपाईँलाई बढी खेदो गरियो, के लाग्छ आफैलाई?
होइन, अब यो फेरि खेदो चाहिँ जस्तो अहिले अलिकति काम गर्ने मान्छेलाई खेदो चाहिँ गर्दा रहेछन्, किनभने चर्चामै आउँदा रहेछन् मान्छेहरू। जस्तो अब तपाईँको ट्रम्पलाई पनि खेदेकै छन्, ऊ किनभने अमेरिकाको राष्ट्रपति हो। किम उनलाई खेद्छन्, उसले नयाँ काम गर्छ, होइन, ऊ उत्तर कोरियाको राष्ट्रपति हो। अब जस्तो मैले पनि झापामा काम गरेँ, यो चाहिँ नपत्याउने काम मैले गरिदिएको कारणले, होइन, गर्दाखेरि मान्छेहरूको बढी खेदोमा परेँ क्या म। वास्तवमा गर्ने मान्छेलाई नै खेद्दा रहेछन् क्या नेपालमा, नगरी बस्नुपर्ने रहेछ। नगरी बसेको भए कसैले पनि खेद्दैन थिए, कसैले पनि चिन्दैन थिए, होइन। त्यसले गर्दाखेरि यसलाई मैले अब अहिले चाहिँ आएर पहिला पहिला चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो फिलिङ हुन्थ्यो, अहिले चाहिँ यसो पत्रिकामा जेसुकै भने पनि आएन भने त्यो पनि मजा लाग्न छोड्यो क्या। त्यो चाहिँ आउनै पर्छ, दिनमा एउटामा फेसबुकमा यसमा यसमा आइरहेको हुन्छ।
सबैभन्दा बढी कसले खेदे भनिराख्नु भएको छ नि?
सबैभन्दा बढी त खेद्ने फेसबुक र ट्विटमा अलिकति अब साथीभाइहरूले खेदे।
यो विषयलाई यहीँ राखौँ। जस्तो अब मेडिकल कलेजको लागि एउटा प्रक्रिया त सुरु भइसक्यो, जति खेदे पनि अब एउटा प्रक्रियागत रूपमा अगाडि बढिसक्यो। धेरैले मेडिकल कलेज के हो भन्ने बुझेका छैनन्। जस्तो हामी हाम्रा श्रोताहरूलाई समाचारमूलक कार्यक्रमबाट केही बुझाएका छौँ। अब जस्तो ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर हाम्रा जति श्रोताहरूले सुनिराख्नु भएको छ, यो मेडिकल कलेज के हो, मेडिकल कलेज भएपछि के हुन्छ?
यो मेडिकल कलेज भनेको चाहिँ कुरो के हो भन्दाखेरि यहाँ अब डक्टर पढाउने डक्टरहरू आउँछन्, सबैभन्दा ठुलो कुरो प्रोफेसरहरूले यहाँको सेवा सुविधा दिन्छन्। सबैभन्दा कुरा के छ भने मेडिकल कलेज भनेको सबैभन्दा ठुलो विकास हो। 5000 भन्दा बढीले रोजगारी पाउँछन्, ठुलो ट्याक्स बुझाउँछ यसले राज्यलाई, र धेरै सस्तोमा औषधि उपचारहरू हुन्छन्, विभिन्न विशेषज्ञ सेवा सुविधा हुन्छ यहाँ। यहाँ चाहिँ तपाईँको एमबिबिएस डक्टर मात्रै होइन, यहाँ अब एमडी पढाइ हुन्छ, डिएम पढाइ हुन्छ, होइन, एमसिएच पढाइ हुन्छ। त्यसले गर्दाखेरि संसारका मान्छेहरू, संसारका प्रोफेसरहरू क्यानाडा, अमेरिका, जर्मनी, उता स्विजरल्यान्ड, सिङ्गापुरदेखिका र इन्डियादेखिका ठुल्ठुला प्रोफेसरहरू अब यहाँ आउँछन्। यहाँ महिना महिनामा फङ्सनहरू भइरहेका हुन्छन्। यहाँ धेरै ठुल्ठुला चान्सलरहरू, भाइस चान्सलरहरू, यहाँ धेरै ठुल्ठुला मान्छेहरू अब मेची अञ्चलमा आउँछन्। त्यो आउँदाखेरि के हुन्छ भन्दाखेरि ती मान्छेहरू जस्तो अब अहिले तपाईँले यसपालि ताप्लेजुङमा हाम्रै पहलमा हामी सबैजनाले सहयोग गरेर केबुल कार जाँदैछ, होइन। त्यहाँ अब ताप्लेजुङमा हामीले सबैजनाले सहयोग गरेर त्यहाँ होटल, राम्रो राम्रो होटल बनाउने, यहाँका आउने ती प्रोफेसरहरू अब ताप्लेजुङ जान्छन्, 2 पैसा भए पनि त्यहाँका मान्छेलाई चाहिँ नै 200 रुपियाँ भए पनि छोडेर आउँछन्। त्यो आउनु भनेको चाहिँ त्यहाँको मान्छेहरूको विकास हुनु हो, त्यहाँका मान्छेहरू समृद्धि हुनु हो। र यसले धेरै ठुलो समृद्ध गराउनलाई, धेरै ठुलो विकास गर्नलाई धेरै ठुलो कोसेढुङ्गा हुन्छ यो मेची अञ्चलको लागि चाहिँ यो बिएनसी मेडिकल कलेज। यसको कारणले तपाईँको संसारका प्रोफेसरहरू आउँछन्। ती प्रोफेसरहरू यहाँ आउँदाखेरि एकपल्ट चाहिँ कन्याम घुम्न जाउँ भन्लान्, ताप्लेजुङसम्म पुगौँ भन्लान्। कमसेकम 100जना आएका ठाउँमा 5जना चाहिँ ताप्लेजुङ पुग्यो भनेदेखि कमसेकम पनि 200-200 रुपियाँ छोडेर आए पनि 1000 त छोडेर आउँछन्। त्यो हिसाब किताबले यहाँको धेरै ठुलो विकास हो र यो मेची अञ्चलको सम्पत्ति हो। अब यो त बनियो बनियो, मेची अञ्चललाई कञ्चनजङ्घा हिमालले चिनाउँथ्यो होला, अलैँची अदुवाले चिनाउँथ्यो होला, चियाले चिनाउँथ्यो होला, अब मेडिकल सिटी भनेर चाहिँ नि एउटा चिनिन्छ। त्यो एउटा चाहिँ थपियो मेची अञ्चलमा। यो चाहिँ मेची अञ्चलका जनताले खुसी मान्नुपर्ने कुरा हो।
जस्तो विद्यार्थीहरूको लागि के सहज हुन्छ अब मेडिकल कलेज भएपछि?
विद्यार्थीहरूको लागि के छ भन्दाखेरि हस्पिटलमा त अब सर्वसुलभ टिचिङ हस्पिटलको सुविधा भइहाल्यो, अब त्यहाँभन्दा छँदै छैन। तर विद्यार्थीहरूको लागि जो मान्छे ज्यानदार छ, जसले पढ्न सक्दैन, पैसा छैन भने 100जना विद्यार्थी पढाउँदा हामीले 10जना, हरेक वर्ष 10जना विद्यार्थीले फ्री डक्टर पढ्न पाउँछन्, त्यसै डक्टर पढ्न पाउँछन्। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि यहाँका गरिब जनजाति, आदिवासी, दलित, द्वन्द्व पीडित, शहीद परिवारका छोराछोरीहरूले हरेक वर्ष 10जनाले डक्टर पढ्न पाउँदा 10 वर्षमा 100जनाले फ्री पढ्न पाए कि पाएन? 100जनाको परिवार उठ्यो कि उठेन 10 वर्षमा? हरेक वर्ष 10जनाको परिवार डक्टर पढ्न पाउँछ, 10जनाको परिवारले चाहिँ नि शिक्षित हुन पाउँछ, डक्टर बन्न पाउँछ, त्यो पाउँछ, त्यो सुविधा पाउने हो यहाँबाट।
अब अलिकति अस्पतालको विषयमा कुरा गरौँ। मेडिकल कलेजको लागि सङ्घर्ष गर्नुभयो, एउटा सङ्घर्षको फल पनि तपाईँलाई प्राप्त भइराखेको छ। अब अस्पतालले दिने सेवामा हामी केही परिवर्तन गऱ्यौँ भनेर केही समय अगाडि बिर्तामोडमा पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। अब अस्पतालबाट नागरिकहरूले कस्तो सेवा पाउँछन्? अगाडिकोमा केही परिवर्तन छ कि धेरै सेवा सुविधा थप्नु भएको छ कि अस्पताललाई केही प्रोग्रेस गर्ने विषयमा कसरी लाग्नु भएको छ?
होइन, अब हामीले तपाईँको कस्तो छ भने हामीले केही दर रेटहरू होइन, अस्ति हामीलाई हस्पिटल टिकाउनु थियो, ब्याङ्कको ब्याज हो, सरकारले पैसा दिएको थिएन, सरकारले सेवा सुविधा पैसा दिएको थियो, सरकारले ब्याज तिर्दिएको थियो भने त हामी त्यसै गरिदिन्थ्यौँ। र पनि हामीले हस्पिटल यत्रो 700जना, 771-72जना स्टाफहरू छन्, उनीहरूलाई तलब दिनु पऱ्यो, सबै सामान किन्नुपर्छ, हावादेखि बाहेक जम्मै किन्नुपर्छ यहाँ। तैपनि एउटा कुरो के छ भने हस्पिटलमा लगाउने ग्यास पनि किन्नुपर्छ, त्यो पनि हावै हो। त्यसले गर्दाखेरि तपाईँको त्यतिखेर होइन होला केही सर्वसाधारण जनताहरूलाई मार पनि पऱ्यो होला, त्यसमा म सरी भन्छु, म क्षमा चाहन्छु। तर अहिले चाहिँ हामीले जब टिचिङ हस्पिटल आयो, विधिवत रूपले संसदबाट विधेयकै पास भइसकेपछि अब हामीले टिचिङ हस्पिटलको सेवा सुविधा हामीले दिन सुरु गरेका छौँ होइन। र अरू सेवा सुविधाहरू, अरू सुविधाहरू पनि थप्दैछौँ। अब हाम्रा फ्याकल्टी प्रोफेसरहरू आउन सुरु गरे, अब प्रोफेसरहरूले चाहिँ नि औषधि उपचार गर्छन्, गर्दै जान्छन्। अब यो त तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँको अब काठमाडौँको टिचिङ हस्पिटलको सुविधा यहाँ पाउनुहुन्छ, यहाँ भएन भने तपाईँको अब क्यान्सर हस्पिटल आउँदैछन् निकट भविष्यमै, त्यो त अब काठमाडौँमा पनि छैन। त्यो जुन त्यो क्यान्सर हस्पिटल आइसकेपछि पेट सिटी भए, गामा क्यामेरा भए, पेट सिटीको लागि दिल्ली जानु पर्थ्यो, अब यहीँ बिर्तामोडमा हुन्छ। ल भन्नुहोस् त, ताप्लेजुङको मान्छेले पेट सिटी गर्नु पऱ्यो भने यहाँबाट गएर काठमाडौँमा रोग पत्ता लाग्थ्यो, अनि काठमाडौँबाट दिल्ली जाँदा कति दुःख पाउँछ। अब त बिर्तामोडमै रोग पत्ता लाग्छ, बिर्तामोडमै सेवा सुविधा पाउँछ, पेट सिटी स्क्यान हुन्छ। अब काठमाडौँको मान्छे, ताप्लेजुङको मान्छे काठमाडौँ पुग्थ्यो, क्यान्सर रोग भन्ने पत्ता लाग्थ्यो, त्यसको लागि दिल्ली पुग्नु पर्थ्यो, अब बिर्तामोडमै हुन्छ। त्यो सुविधा दिँदैछ बिएनसी मेडिकल कलेजले। बिएनसी मेडिकल कलेजकै हातामा अर्को पूर्वाञ्चल क्यान्सर हस्पिटल अब लगभग अन्तिम तयारीमा भइसक्यो, क्यान्सर हस्पिटल छुट्टै ब्लक होइन। त्यसले गर्दाखेरि हामीले सर्वसाधारण जनताहरूलाई मार नपरोस् भनेर जस हामीले यो चाहिँ मेडिकल कलेजलाई एकदमै नाफाभन्दा पनि सेवामुखी भावले हामी लाँदैछौँ। मलाई नाफा पनि कमाउनु छैन, मैले अहिले पनि भने म आफू पनि क्यान्सर रोग लागेको मान्छे हुँ। म आफू रोगी हुँदा हुँदै पनि मेरा छोराछोरी दुइटै डक्टर हुन्। अब मलाई कमाउनु नै छैन यहाँभन्दा के कमाउनु। अब राम्रो भए पनि नराम्रो भए पनि हरेक दिन नाम आयो, मार्सी चामल के भात भनेर आयो नि त। अब दिनै पछि मिडियामा आयो, एक वर्षसम्म यही कुराले घुम्यो।
हजुर।
अब यहाँभन्दा के चिनिनु पनि छ र। तर यो चिनिए सँगसँगै मेरो चाहना चाहिँ के हो भन्दाखेरि कमसेकम मेची अञ्चलमा 1-2 लाख मान्छेलाई रोजगारी सिर्जना गरौँ भन्ने हो क्या। मलाई यो चाहिँ सहयोग यहाँका जनताले दिए भनेदेखि हुन्थ्यो भन्ने मलाई ठुलो आश छ क्या। यहाँको जनताहरूको सपोर्ट फेसबुकमा लेख्दा पनि, ट्विटमा लेख्दा पनि एउटा ए दुर्गा प्रसाई तिमीले गर्नुपर्छ, तिमी गर्ने मान्छे रहेछौ भनेर चाहिँ लेखिदिए भनेदेखि मलाई ऊर्जा मिल्थ्यो कि।
अब जुन यो निर्णयले एउटा अगाडि बिएनसीलाई आरोप लाग्ने गरेको महँगो अस्पताल भन्नेलाई त चिर्छ होइन?
चिर्छ, चिर्छ। किनभने अब मेडिकल कलेज भइसक्यो, अब त त्यहाँ कलेजको सुविधा पाइसकेपछि त त्यो त अटोमेटिक चिरिहाल्यो नि, यहाँ त हामीले भन्नै पर्दैन।
अब यो अलिकति क्यान्सर अस्पतालको विषयमा बताइदिनु न। ठुलो लगानी गरेर चाहिँ बिएनसी मातहतमै रहेर क्यान्सर अस्पताल सुरु हुँदैछ। यहाँनिर यो क्यान्सर अस्पताल नहुँदाखेरि जस्तो तपाईँ एउटा आफैले भन्नुभएको छ आफू पनि क्यान्सर पीडित हो भनेर, कस्ता दुःख पाइरहेका थिए, अब त्यस्ता दुःखका दिनहरू नागरिकका गए?
होइन, ती दिन त अब यो क्यान्सर हस्पिटल 4 महिनामा हामी अपरेसनमा ल्याउँदैछौँ। अपरेसनमा ल्याउने बित्तिकै लगभग लगभग नागरिकका दुःखका दिन गए। यहाँ मैले एउटा कुरो के छ भने हाम्रो हस्पिटलमा अहिले दिनको 4वटा 5वटा क्यान्सरको अपरेसन हुन थाल्यो क्या, कसैको आन्द्राको, कसैको ब्रेस्टको, कसैको पाठेघरको, होइन, ठुल्ठुला अपरेसनहरू हुन थाले। डक्टरहरू पनि हामीले जीआई सर्जरीहरू मगायौँ क्यान्सरको अहिले सुरु भइसकेपछि, होइन। र तपाईँको मैले आफू बिमारी हुँदाखेरि त्यतिखेर क्यान्सरको डक्टर हामीसँग थिएनन्, अङ्कोलोजी त्यस पनि हेड नेक अङ्को सर्जन, यो जिब्रो मुखको क्यान्सरको डक्टर थिएनन्, मलाई मुखको क्यान्सर भयो। त्यस पछाडि मैले बाहिर गएर गर्दाखेरि मैले त्यहाँ नेपालीहरूको पीडा देखेँ, पैसा नभएर मरेका लासहरू ल्याउँदै गरेको त्यो पीडा देखेर मैले त दुःख पाएँ, म जतिको मान्छेले पनि अरू नेपाली अरू दाजुभाइहरूले दुःख नपाउन् भनेर मैले तुरुन्तै उताबाट फर्केर आएर क्यान्सर हस्पिटल सुरु गराएँ। अब यो 4 महिनामा यो हस्पिटल सुरु भइसकेपछि यहाँका जनताहरूले खर जेसुकै होस्, अब थर्ड स्टेज क्यान्सर लागेको मान्छे पनि लामो समय बाँच्छ। एउटै मिसिन मैले 90 करोड रुपियाँ हालेर मगाएको छु कि संसारमा अमेरिकामा मात्रै छ त्यो मिसिन, इन्डियामा पनि छैन, सिङ्गापुर कहीँ पनि छैन, पहिलोचोटि हाम्रो झापामा पाउँदैछन् त्यो मिसिन। त्यो त मैले पत्रकार सम्मेलनमा पनि भनेको छु, होइन। र तपाईँले के बुझ्नुहोस् भनेदेखि म यहाँका जनतालाई औषधि उपचारको नाममा नबेचिनु परोस्, नठगिनु परोस्, दुःख नपाउनु परोस् भन्ने मेरो चाहना हो। म किनभने म एउटा कुरो के बुझ्नुहोस् भने म हस्पिटल सञ्चालक भएर पनि मैले हेरेँ, म आफू रोगी भएर पनि म रोग बोकेर हिँडिरहेको छु, मेरा छोराछोरी पनि डक्टर हुन्। मैले यो हस्पिटल सम्बन्धी तिनटै कुरा मैले बुझेको छु र मैले मेरो छोराछोरीलाई पनि के भनेको छु भने तिमी मेरो बाटोमा हिँड, कमाउने होइन, सेवामा लाग, केही होइन जिन्दगी, आखिर मर्दाखेरि सबै छोडेर जानुपर्छ। कमसेकम पनि दुर्गा प्रसाई मऱ्यो भनेर भन्दाखेरि माथि ताप्लेजुङको मान्छे पनि मलामी आओस्, बारीमा हलो जोत्दै गरेको मान्छे पनि हलो छोडेर चाहिँ नि गोरु बारीमै छोडेर कुदोस् भन्ने मेरो चाहना हो। मलाई कमाएर कहीँ पनि लानु छैन र मेरो जिन्दगीको 80% कमाइ भनेको सामाजिक सेवामा लाउने मेरो योजना छ र म लाउँछु पनि।
अन्त्यमा श्रोताका लागि के भन्नुहुन्छ?
दाजुभाइ दिदीबहिनीहरूलाई मैले पहिला पनि भनेको थिएँ, कहाँ कहीँ कमी कमजोरी भए त्यस छ भने म क्षमा माग्छु, तर यो बिएनसी मेडिकल कलेज, यो हस्पिटल, यो क्यान्सर हस्पिटल यो उहाँहरूकै लागि, यहाँकै जनताको लागि बनाएको हो, तपाईँहरूकै लागि बनाएको हो। आउनुहोस्, यो कसैको भ्रममा नपर्नुहोस्, होइन। आउनुहोस्, औषधि उपचार गर्नुहोस्, होइन। पत्र पत्रिकाका कुरा नसुन्नुहोस्, होइन। पत्र पत्रिकाका कुरा सुन्ने हो भने त खोइ हामीले निःशुल्क औषधि उपचार गरेका थिए त ती आएनन् त, होइन। नराम्रो मात्रै देखाउने, राम्रो नदेखाउने, यो त्यसमा नलाग्नुहोस्, होइन।
हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बिएनसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाई। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ।